आदरणीय दर्शकहरू नमस्कार। यति बेला म यो मन्डनदेउपुर नगरपालिका वार्ड नम्बर 6 स्थित हाम्रो इन्द्रेश्वर महादेव मन्दिरमा आइपुगेको छु। यहाँ चाहिँ आज भव्य तिजको कार्यक्रम हुँदैछ र दिदीबहिनीहरू पनि आउँदै हुनुहुन्छ। पारी हाम्रो अर्को शिव मन्दिर पनि छ र उहाँ पूजाआजा गरिसकेर यहाँ आउने कार्यक्रम जारी छ। उहाँहरू आइसकेपछि चाहिँ हामी सबै दिदीबहिनीहरू मिलेर चाहिँ यहाँ तिजको एकदम विशेष कार्यक्रम गर्दैछौँ। हजुरहरूले पनि हाम्रो कार्यक्रम हेरेर साथ दिनुहोला र साथै आउँदै गरेको यो ऋषि पञ्चमीमा चाहिँ यहाँ एकदमै भव्य जात्रा लाग्ने भएको कारणले गर्दा हजुरहरू पनि कुन कुन ठाउँमा हुनुहुन्छ, सम्पूर्ण सिन्धुपाल्चोकवासी, सम्पूर्ण मण्डनदेउपुरवासी, सम्पूर्ण काभ्रे जिल्लावासी र आसपासबाट आउन सम्भव भएसम्म सम्पूर्ण यो पञ्चमीमा आएर साथ दिनुहुन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब चाहिँ हाम्रो पूजाआजाको कार्यक्रम सकिसकेपछि चाहिँ हाम्रो यहाँ कार्यक्रम हुन्छ, हजुरहरूले साथ दिनुहोला।
ए बाबा के हो? जुत्ता लाएर रोजी भगवान्को उसमा घरमा जुत्ता लाएर जानु हुँदैन। हामीले जुत्ता बाहिर राखेको छ, अझ बाहिर आउँदैन यिनीहरू। यता आऊ। पानी आइछ धारामा, पानी आएको छैन। हामी नाचेर पसिना झरेर नि यस्तो भएको।
आदरणीय दर्शकहरू, यति बेला हजुरहरू यो मन्डनदेउपुर नगरपालिका वार्ड नम्बर 6 मा रहेको सिपाघाटको इन्द्रेश्वर महादेव मन्दिरको तिजको जात्रा अथवा तिजको नाचगान हेरिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो सानो सानो बहिनीहरूले चाहिँ नाच्दै हुनुहुन्छ। एकदमै क्युट क्युट पाराले उनीहरूले आफ्नो नृत्य देखाइरहनु भएको छ। सेतो फ्रक लाउने बहिनी फुरुक फुरुक परेर नाचेको मलाई एकदमै मन परेको छ र सानो क्युटी पाई रातो फ्रक लाउने बहिनी पनि नाचिरहनु भएको छ। कति क्युटहरू बहिनीहरू आएर नाच्नु भएको थियो अनि मलाई एकदम खुसी लागेको थियो उनीहरूले नाचेको देख्दा चाहिँ। अनि आज चाहिँ हामी यो 2081 सालको तिजको विशेष गरी हामी सबै दिदीबहिनीहरूको महान चाड हरितालिका तिजको अवसरमा आज सबै दिदीबहिनीहरू भेला भएर हामी यो सिपाघाट बजार नजिकै यो इन्द्रावती नदीको किनारमा रहेको यो इन्द्रेश्वर महादेवको मन्दिरमा भेला भएर चाहिँ हामी यहाँ नाचगान गर्दैछौँ र यहाँ अहिले बजिरहेको गीतका सर्जकहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हामीले उहाँहरूको गीत सङ्गीत युज गरेर जथाभावी भिडियोहरू प्रयोग गर्न नमिल्ने भएको कारणले चाहिँ के मैले ब्याकग्राउन्डमा बजिरहेको गीतलाई एकदम सानो साउन्ड बनाएर हजुरहरूलाई म पछाडि बसेर केही कुराहरू बोलिरहेको छु। यहाँ हाम्रो दिदीले एकदमै राम्रो प्रस्तुति दिइरहनु भएको छ। दिदी एक्लै यस्तो मजाले नाचिरहनु भएछ। अगाडिदेखि नै मैले उहाँलाई आग्रह गरेको थिएँ, दिदी हजुर धेरै राम्रो नाच्नुहुन्छ, अगाडि अगाडिका दिनहरूमा पनि हजुरको मैले नृत्य खिच्न भ्याएको थिएँ, आज पनि नाच्नुहोस् भनिराखेको थिएँ। अहिले चाहिँ उहाँ एकदमै जाँगर चलाएर मजाले नाच्दै हुनुहुन्छ र सबै दिदीबहिनीहरूलाई नि मैले अगाडि ल्याएर ताली बजाउन लगाएँ। उहाँहरू पनि एकदम खुसी भएर ताली बजाउँदै हुनुहुन्छ र दिदी नाच्दै हुनुहुन्छ। हाम्रो यो चेलीहरूको वेदना पोख्ने ठाउँ, दुःख सुख बिसाउने चौतारी यो तिज, चेली र माइतीको मिलन हुने, चेली र दिदीबहिनी, दिदीबहिनी दाजुभाइको भेटघाट हुने यो तिज परम्परालाई हामीले मर्न दिनु हुँदैन। हरेक नेपालीहरू सधैँभरि मिलेर हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ। नेपाल विश्वभरि नै संस्कृति, हरेक वेशभूषा, जात जाति, भाषा र धर्म संस्कृतिले भरिएको देश हो भनेर हामीले विश्वभरि चिनाउन सक्यो भने चाहिँ पर्यटनले हाम्रो देशलाई धेरै माथि पुर्याउन सक्छ। मैले विगत 2 महिनादेखि धेरै अगाडिदेखि सोचेका कुराहरूलाई चाहिँ अब लागू गर्ने बेला भयो, अब चाहिँ काम गर्नुपर्छ भनेर अगाडि अग्रसर भएर लागिरहेको छु। र हामीले हरेक जिल्लामा, हरेक नगरपालिकामा, हरेक वडामा एउटा एउटा होमस्टेको अवधारणा, एउटा एउटा महिला समूहले कसरी के गर्न सकिन्छ, सांस्कृतिक जोगाउने कुराहरू, होमस्टेहरू, विभिन्न किसिमका कल कारखाना खोल्न कसरी सकिन्छ भनेर अब हामी महिलाहरू नै एकजुट भएर लाग्नुपर्ने बेला आएको छ। अबका जन्मेका पुस्ता, अब 7-8 कक्षामा पढ्ने बच्चाहरूलाई चाहिँ अहिलेको जसरी यसरी सबैजनालाई विदेशमा हामीले हरेक दिन हरेक दिन हरेक चाडपर्वको बेलामा यसरी आफ्ना चेलीबेटी दाजुभाइहरूलाई विदेश पठाउन नपरोस् र विदेशी भूमिमा रगत र पसिना बगाउनु नपरोस् भनेर चाहिँ हामीले यो गणतान्त्रिक मुलुक नेपाल गणतन्त्रले हामीलाई गाउँघरमा वडा वडामा सिंहदरबार ल्याइदिएको छ भन्ने हजुरहरू सम्पूर्णलाई जानकारी नै छ। त्यसैले यो सिंहदरबार हामीले सिंहदरबार भन्नलाई मात्र होइन, हामीले आफ्नो वडा आफ्नो नगरपालिका आफै बनाउनको लागि सिंहदरबार भएको हो। अब महिलाहरूले पनि हरेक ठाउँमा भेला हुँदाखेरि, हरेक ठाउँमा कुराकानी गर्दाखेरि अरूको देखासेखीको कुरा गर्नुभन्दा पनि कसरी हाम्रो समाजलाई अगाडि बढाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयवस्तुहरूलाई छलफल गरिदिनुहुन्छ भन्ने आग्रह गरेको छु।
सके झनै गुरु ठिक छ। होइन, म कस्तो भव्य निकाल्थेँ। अब हेर्नु न, म ढुङ्गा बोकेँ, सारा मजाले बोकेँ। अब त्यो नाना छन्, नाना बोकेर आएँ, झुक्केर आएको अनि माथि मारुथान मारुथान गोर्खा। अब
बाटो बाटो छ खोलाको, नजाऊ भने कृष्णले बोलाको, पापी संसारमा परेर नभो। नजाऊ भने कृष्णले बोलाको इन्द्र कमल पापी संसारमा परेर नभो, पापी संसारमा परेर नभो। बाटो छ खोलाको, नजाऊ भने कृष्णले बोलाको इन्द्र कमल पापी संसारमा परेर नभो। ए भाइ नगर न, यो मोबाइल एकदम धराप छ के। संसारमा परेर संसारमा परेर संसारमा परेर संसारमा परेर
यो
होइन होइन, जानुहोस्, उतै भएर जानु, केही हुँदैन।
अब आज नि मुस्लिम गाउनु म तिमीहरूलाई भन्छु, यो कृष्ण मन्दिरको प्राङ्गण छैन भित्र, भव्य त्यहाँ गर्ने पनि हुन्छ।
अँ अँ ल ल, हामी आउँछौँ एकछिनमा।
म त्यहाँ सल्लाह गर्दै गर्छु है।
ल निकाल्दै गर्नु त्यहाँ, हामी आउँछौँ।
त्यहाँ सबैसँग म सल्लाह गर्छु है त।
ल ल।
यहाँ कम्प्लिट सामान लिएर आउनु पर्ने।
यति बेला यहाँ साना साना भाइ बहिनीहरू नाच्दै हुनुहुन्छ। हामी अहिले यो मन्डनदेउपुर नगरपालिका वार्ड नम्बर 6 स्थित सिपाघाटमा रहेको इन्द्रेश्वर महादेवको मन्दिरमा छौँ। हाम्रो प्यारी प्यारी बहिनीहरूका साथै आमा र हाम्रो अर्को बहिनीको पनि नृत्य प्रस्तुत हुँदैछ। यहाँ एकदमै रमाइलोसँग नाच्दै हुनुहुन्छ, साथमा एउटा सानो बुनु हिँड्दै हुनुहुन्छ। अहिले बजिरहेको गीतका सर्जकहरूलाई धेरै धेरै सम्मान तथा आभार प्रकट गर्न चाहन्छु। सम्झना होस् पछिसम्मलाई भनेर चाहिँ मैले यो जति पनि मैले कैद गरेका भिडियोहरू छन् तिनलाई चाहिँ मैले गीतलाई एकदमै सानो साउन्ड बनाएर भए पनि कसैलाई मर्का नपर्ने गरी पोस्ट गरेको छु। यहाँहरूले माया गरिदिनु होला। नौ डाँडा काटेर गएका चेली भाग्यले भेट्न पाएछौँ फेरि भन्ने गीत गाउनुहुने सम्पूर्ण सर्जक तथा लय शब्द सङ्कलक सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ एकदम रमाइलोसँग। पार्वती दिदीलाई आज सन्चो नभए तापनि मैले उहाँलाई नचाइरहेको छु। मेरो आग्रहलाई मानेर उहाँ चाहिँ नाचिरहनु भएको छ। दिदी पार्वतीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, यो भिडियो मैले मन्डनदेउपुर नगरपालिका वार्ड नम्बर 6 सिपाघाट स्थित यो शिव मन्दिरको भिडियो कैद गरेको थिएँ र त्यहाँ हाम्रो प्यारी प्यारी बहिनीहरू, दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो दिदीबहिनीहरूले गीत गाएर नाच्ने भनेर बेला बेलामा हाम्रो यो अब हामी आफैले मौलिकतालाई पनि जोगाउनुपर्छ। बेला बेलामा हामीले स्पिकर बजाएर नाचे पनि बेला बेलामा चाहिँ हामीले गीत गाएर नाच्ने भन्ने कुरा गरिरहनु भएको छ। त्यसैले अब हामी यहाँ गीत गाएर पनि नाच्छौँ। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र हाम्रो बहिनी, दिदी, आमाहरू एकदम मजाले नाच्दै हुनुहुन्छ, खुसी भएर नाच्दै हुनुहुन्छ। धेरै दिदीबहिनीहरू त मैले धेरै अगाडिदेखि सहकार्य गर्दै आएको थिएँ र धेरै दिदीबहिनीहरू चाहिँ आज नयाँ परिचय गर्न नै पाइयो। सबैजनालाई धेरै धेरै तिजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण मलाई यो मेरो यात्रा च्यानलबाट हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो यात्रा मेरो युट्युब च्यानलमा बुढेसकालको यात्रा हरेक बुधबार बेलुका 7:30 बजे, शनिबार बेलुका 7:30 बजे आउँछ। हजुरहरूले पनि माया गरिदिनु होला। अब त्यसै गरी मैले मेरो भविष्य भन्ने कार्यक्रम पनि बालबालिकाहरूसँग बोलेर उनीहरूको बोल्नमा विकास गराउनको लागि यस्ता कार्यक्रमहरू पनि लिएर आउने जमर्को गर्दैछु। हजुरहरूले त्यो पनि हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र हाम्रो दिदीबहिनीहरूको नृत्य नि हेर्दै हुनुहुन्छ भन्ने आशा गरेको छु। सम्झना जे भए पनि हामीले सधैँभरिलाई राखौँ भनेर मैले यो प्रयास गरेको हुँ।